Become a millionaire, but to become a billionaire, you need an astrologer. A complete Vastu and astrology consult.
नमो नमो दर्शकबिन, यहाँहरूलाई स्वागत छ अनलाइन ज्योतिष युट्युब च्यानलमा। दर्शक महानुभावहरू, आज पनि म केही यहाँहरूलाई महत्त्वपूर्ण कुराहरू देखाउन गइरहेको छु र म कारणवश अक्षय तृतीयाको तिथिमा देउघाट धाम गएको थिएँ र त्यहाँ जाँदै गर्दाखेरि केही त्यहाँका मैले मनोरम दृश्यहरू, त्यहाँ गौशाला जुन तपाईँको देउघाट स्थित तपाईँको गौहरूको संरक्षण गरेको गौशाला छ, गौशाला र तपाईँको त्यहाँको माहौलको बारेमा एउटा सानो केही फुटेज बनाएको थिएँ। यहाँहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। कुनै तपाईँका जिज्ञासाहरू छन् भने पनि हामीलाई कमेन्टमा राखिदिनु होला। यदि राम्रो लाग्छ अथवा नराम्रो लाग्छ त्यो कुराहरू पनि यहाँहरूले कमेन्टमा राखिदिनु होला। यदि राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब भने म केही तपाईँहरूलाई फुटेज भिडियोहरू देखाउन गइरहेको छु र बाँदर आतङ्कको बारेमा पनि म तपाईँलाई देखाउन गइरहेको छु। कृपया यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाहरू हामीलाई कमेन्ट बक्समा राखिदिनुहोला। हस्, धन्यवाद। नमस्कार दर्शक महानुभावहरू, आज अक्षय तृतीया विशेषले म नारायणघाट आएको थिएँ र अहिले म देउघाट प्रवेश गर्दैछु। पवित्र तीर्थस्थल देउघाट धाममा गएर हामी केही लाइभ पनि गर्नेछौँ र म देउघाट धाम प्रवेश गरिसकेको छु प्रिय दर्शक महानुभावहरू, र हामी यहाँहरूलाई लाइभमा भेट्नेछौँ। हामी प्रवेश गरिसकेका छौँ र केही चिजहरू हामी दान पनि गर्नेछौँ र त्यहाँबाट हामी आज अक्षय तृतीयाको महत्त्व र यसको महिमाको बारेमा म जानकारी गराउनेछु। दर्शक महानुभावहरू, तपाईँहरूले यो जुन दृश्य देख्नुभएको छ यो वास्तवमा कुनै विदेश होइन। बाँदरहरूले पुरै अट्याक हानेर निक्लिँदा बित्तिकै यहाँ कम्तीमा अघि तपाईँहरूले देख्नुभएको थियो धेरै ठुलो सङ्ख्यामा बाँदरले मलाई आज अट्याक हान्यो।
आमा, यहाँ त अनि खाना नपाएर मान्छे कुट्छन् पो त।
अनि उहाँ दाइ बाबाजीले पनि भन्दै हुनुहुन्छ कि यो गौशालामा आएको हो, अनि मैले केराहरू लिएर आएको थिएँ गाईलाई खुवाउन, केही भेलीहरू पनि थियो होइन। बाँदरहरूले यस्तो एट्याक हान्यो कि मैले सबै त्यहीँ निकालेर दिनु पर्यो र पिठो चाहिँ मैले ननिकालिकन लगाएर म निक्लिहालेँ। यहाँ ठुलो मात्रामा थिएँ भनेपछि यहाँ बाँदरले धेरै उ गर्छन्,
अति नै दुःख दिन्छ बाँदरले यहाँ त, उस्तै पऱ्यो भने मान्छे कुट्छ नि।
हो त नि, यस्तो रहेछ होइन। मान्छे मलाई कुट्ला जस्तो गरेर मैले उ गरिदिएँ, त्यहीँ छोडेर म भागेँ। गाईहरू पनि आए ठुलो सङ्ख्यामा थिए, बाँदरहरू माथि रहेछन् है। मैले त ख्यालै नगरेको, म उता देउघाटबाट आएको थिएँ। अनि अलिकति मात्रै छ अब पिठो पनि, ल ठिकै छ, त्यसो भए पिठै मात्रै निकालेर अनि बाबाजीलाई दिउँ। सुनसान छ पवित्र तीर्थस्थल देउघाट धाममा। यहाँ श्रद्धालु भक्तजनहरूको ठुलो घुइँचो हुन्थ्यो होला यतिखेरको समयमा, यदि यो कोभिड-19ले यस्तो गर्थेन भने। र बेली खुलाउनुहोस् आज तपाईँले पनि सम्भव भयो भने गौ भेट्नुभयो भने यसको महत्त्वको बारेमा म केही जानकारी कार्यक्रमहरूमा नि गराउँछु। रविवारको दिन भेली खुलाउनु सूर्यको प्रतीक मानिन्छ र गौमाता जुन हामीले हिन्दू धर्मावलम्बीहरूले मान्दै आइरहेको माता, 33 कोटी भगवान देवताहरू, सम्पूर्ण देवी देवताहरू गाउँमा हुन्छ भनेर आज रिसर्च गरिएको छ। विभिन्न पाश्चात्य मुलुकका विद्वानहरूले रिसर्च गरिरहेका छन्, तर हामीले पत्ता लगाएको छैनौँ, हामी मान्दैनौँ त्यो कुरा, जुन कुराहरू वेदले प्रुफ गरिसकेको छ, अहिलेको विज्ञानले प्रुफ गरिरहेको छ, तर हामी त्यो कुरालाई मान्न तयार छैनौँ। यो देउघाट धाम हो र तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो सङ्गम स्थल, बालुवा अलिकति देखिएको ठाउँ सङ्गम स्थल हो। काली गण्डकी र त्रिशुली मिलेर त्यहाँबाट नारायणी भएर गङ्गा प्रभावित भएकी छन् यता। र देउघाट धामको महत्त्व तपाईँहरूलाई थाहा नै होला। देवघट्टबाट अपभ्रंश भएर देउघाट भएको हो, जहाँ देवताहरू पनि भ्रमण गर्न आउँथे, तपस्या गर्न आउँथे, स्नान गर्न आउँथे, त्यस्तो ठाउँ हो। र गौमातालाई अलिकति मात्रै खाना भयो भनेर यहाँ पछि लागेको छिन्, अरू गाडीमा छ, अरू लिएर आउनु पाएनौँ। अहिले एकछिनमा हामी गौशाला जाँदैछौँ। यिनी एउटा मात्रै भेटिन् हामी स्नान गरेर आउँदै गर्दा, र केही कार्यक्रमहरू पनि गरेको थियौँ। के छ भनेर यहाँ भेली लिएर आएको, उताको लाइन लिएर आएको भेली जति सबै यहीँ खुलाइयो, किनकि यतै रहेछ यो प्लास्टिक चाहिँ, अरू गाडीमा छ। र यिनलाई खुलाएर अब म लाग्दैछु। केही क्षणमा हामी तपाईँहरूलाई यहाँबाट स्नान गरेर निक्ल्यौँ र अब भने म गौ नै गौ भएको गौशालानिर लिएर जाँदैछु। त्यहाँको भिडियो, त्यहाँको दृश्य पक्कै पनि तपाईँहरूलाई एकदम राम्रो लाग्छ होला। उपयोगी लाग्यो भने भिडियोलाई सेयर गरिदिनु होला। र अब भने म जाँदैछु, बिदा माग्दैछु र गौमाता एकदमै पछि लागेको छिन्। ओके ओके, ल ल भइसकेको छ आजलाई। र म केही क्षणमा अब गौशालातर्फ जाँदैछु। गौशालामा गएर अनि हामी केही कुराहरू देखाउनेछौँ यहाँलाई। म धेरै टाढा आइसकेँ, तर पनि गौमाताले पछ्याउन छोडेकी छैनन्। तपाईँहरूले देख्न सक्नुहुन्छ म धेरै टाढाबाट दगुरेर आएको। अब गाडीसम्मै लिएर गएर सम्भवतः लाग्छ फेरि पनि खाना दिएर पठाउनु पर्ला जस्तो छ। र हामीले देख्न सक्छौँ दिवंगत हुनुभएकाहरू र मलामी अहिलेको लकडाउनको स्थितिमा धेरैमा 15-20 जना 25 जना जति हुनुहुन्छ होला। सुनसान छ, पुरा विश्व ब्रह्माण्ड नै सुनसान छ कोभिड-19ले गर्दा। र जब तपाईँको ग्रह गोचर र प्रकृतिले चाहन्छ नि, कुनै पनि तपाईँको चिजले रोक्न सक्दैन भन्ने यो सत्य साबित पनि हो। त्यस कारणले सत्कर्म गर्नुहोस्, पुण्य कमाउनुहोस्। कुनै तपाईँको चिजहरूले नै तपाईँको लगाएर अथवा गरेर अरूले गरिदिएर तपाईँको कायापलट हुन्छ भन्ने नसोच्नुहोस्। दान गर्नुहोस्, धर्म गर्नुहोस्, तप गर्नुहोस् र एउटा सत्कर्म गर्नुहोस्। कुनै ग्रह गोचरले तपाईँलाई छुने छैन, कुनै ग्रह गोचरको व्यवधान हुने छैन। विशेष विशेष दिन हुन सक्छन् दर्शक महानुभावहरू, विशेष विशेष दिनहरू हुन सक्छन् जुन दिनमा गरिएको दानले, जुन दिनमा गरिएको कर्मले तपाईँलाई अक्षय फल प्राप्त दिन्छ। सत्कर्मतिर तपाईँको सोचको विकास हुन्छ। त्यस कारणले ओके गर्दै गर्नुहोस्, राम्रो गर्नुहोस्।
ज्योतिष तथा वास्तु सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो अनलाइन ज्योतिष च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद।